मोबाइल चलाएर आँखा रातो भएको कि जडीबुटी खाएर हो?
होइन, नसुतेर काम गरेर मनमा पीडा छ, एकदमै धेरै पीडा बोकेर बसेको छु होइन, निकाल्नै पाएको छुइनँ।
किन, के भएर,
संसारतिरबाट सबैतिरबाट गाली मात्र खान्छु अनि जहिले कामै त्यस्तो गरेर हो कि अनेक छ नि।
के कुराको
मैले एउटा भिडियो पनि बनाएर हालेको छु कि।
हो? मैले त हेरेँ होइन, के भएर?
अनि फेरि म जडीबुटी पनि खाने मान्छे होइन नि, मलाई जडीबुटीको आवश्यकतै पर्दैन।
रितुसँग ब्रेकअप पो भयो। ए, तिम्रो त्यो बहिनीसित ब्रेकअप भयो?
ब्रेकअप भएर गाली नै मात्र खाइराखेको छु अहिले, 4 दिन भइसक्यो।
अनि किन ब्रेकअप भयो त? अनि
मलाई नि थाहा छैन, आँखा लगाउँदा रहेछन् कि मान्छे, फाल्टु फाल्टै मान्छेहरूले मिलेर चाहिँ आँखा लगाउँदा रहेछन् कि।
अलिअलि रिलेसनमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ त, मिलाएर अगाडि बढ्ने हो।
अनि मान्छेले चाहिँ छुटाएर मसँग लभ गर्नु भन्नलाई चाहिँ छुटाउन गर्दा रहेछन् कि। पताउँदा रहेछन् त केटीहरू पनि, रितुलाई उचालो, रितुलाई उ गरो, म्यासेज गरो, त्यो त राम्रो छैन त, त्यसको त पहिले पनि विवाह भएको, त्यो पछाडि पनि 3-4 जनासँग लभ गरेको भनेर उचाल्दा रहेछन् कि। अनि उनीहरूसँग
त्यो त आफूले कन्भिन्स गर्ने कुरा हो नि त।
त्यसो गर अनि मलाई फकाउन नि।
त्यो त आफूले आफ्नो पार्टनरलाई त आफूले कन्भिन्स गर्ने कुरा हो नि त मेरो भाइ। आफूले कन्भिन्स गर्नु पर्यो नि त, यस्तोमा यस्तो हो भनेर दुईजनाको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुने काम गर्नु भएन हो नि त। लङ डिस्टेन्समा त्यस्तै हो, डिस्कस भइरहेको हुन्छ। तिम्रो मन्तले तुलसालाई एउटा सुनको सिक्री घाँटीमा लगाइदियो त, हेलो झाँक्री हो कि भइदियो, मलाई चाहिँदैन सिक्री। दर्शन, त्यो त आफूले बुझाउन सक्नुपर्छ। अनि त्यही त। अनि अरू के छ त नयाँ नौलो? त्यसो भए ब्रेकअप भइसक्यो?
मैले त दिएको छुइनँ ब्रेकअप चाहिँ, उसको तर्फबाट चाहिँ ब्रेकअप भएको भन्ने चाहिँ हल्ला आइराखेको छ। मैले 6 महिनाको टाइम दिनुपर्छ रिलेसनसिपमा अगाडि बढ्नका लागि, पहिले बुझ्नु पनि पर्छ होइन। अलिकति टाढा बस्दाखेरि कस्तो हाउभाउ गर्छौ, कस्तो बोलीचाली गर्छौ तिमीले, मैले पनि कस्तो व्यवहारहरू गर्छु, मान्छेहरूसँग बोल्दा कसरी गर्छु, त्यो पनि निहाल्नुपर्छ। मलाई त्यो निहाल्ने समय दिनुपर्छ भनेको। त्यहाँदेखि त गाली नै मात्र खाइराखेको छु।
कस्तो समय दिने हो र मायामा? कस्तो समय हुन्छ र? के कुरा गरेको हो र?
अनि बिहे गरेर डिभोर्स गर्नु,
हिजो मेरो यही कुरामा डिस्कस भएर मैले फोन अफ गरेर सुतेको। यस्तो कुरा नगर वाइयात। मायामा के समय हुन्छ? माया चाहिँ सोचेर सम्झेर प्लान गरेर माया लगाइन्छ भनेको
सुन्नु नि, माया चाहिँ गरेको, माया चाहिँ छ, विवाहको लागिको कुरा गर्छन् मान्छेले, त्यसका लागि त अनि बिहा गरिसकिसक् त कतिचोटि गर्नु त हो मैले बिहे, अनि गर्दै छोड्दै गर्नु, उमेर बढिसकिसक्यो।
हो। बिहे गर्नलाई चाहिँ सोच्नुपर्छ, हत्तपत्त आत्तिने कुरा भन्ने हुन्न।
अनि
तर यो माया गर्न चाहिँ समय रे, यो रे, त्यो रे, त्यो भन्ने चाहिँ फाल्तुको कुरा, प्ले बोयहरूले गर्ने कुरा हो त्यो।
माया गर्न त किन म त समय लिन्न नि त, माया त फ्याटै गरिहाल्छु नि, म त माया त गर्छु नि। विवाहका लागि अगाडि बढ्नका लागि अमेरिका लानुपर्छ, गुरुजीले त धोका दिए भन्छन्। अब मैले अमेरिका अहिलेको होइन अनि त्यसो भन्छन्, के गरेर ल्याउनु अरे हो यहाँ।
के हो त अमेरिका भन्ने? के अमेरिका भनेको? अमेरिका ए
अनि
खेर ट्रम्पले
पैसा बाँडेर ढुट्टो भइसकिसकिसक्यो। अनि एउटीलाई पहिले गरेको पैसा डिभोर्स गरेको,
बाँड्यो तिमीले पैसा सबै त्यो के अरे त्यो गोफन्डबाट कलेक्ट गरेर पैसा बाँडेर ढुटो। कसलाई बाँड्यो पैसा? स्कुटी किन्न पैसा उठाएको भनेको होइन?
पहिलेको एक्सलाई नि, अनि एक्सले पैसा, एक्स बुढीले पैसा खोज्दिन त, अनि जग्गा जमिन खोज्दिन त पैसा, यहाँ पनि खोज्ने, नेपालमा पनि खोज्ने, डिभोर्स भइसके पछाडि पछाडि पनि खोज्ने, दिँदा दिँदा थाकिसकिसकेँ। अनि म
दुईटा बुढी हो र?
एउटी हो नि, एउटैले तिरिखिरी खेलाइसकिसकेँ, दुईटा कसरी गर्नु, ठाउँै छैन अलिकति।
अनि
अनि
दुईटाले दुईतिरबाट त अब उताको कार्ड होल्डर होइन र?
कार्ड होल्डर भए पनि यस्तो त फेरि सबै कार्ड होल्डरलाई नि धेर चाहिन्छ नि त, थाहा छ कि छैन, काम गर्न गाह्रो हुन्छ, गोरु खानालाई साह्रो
नै उताको रेगुलेसन अनुसार लडेपछि त यताबाट गर्न नमिल्ने। खै मलाई पनि थाहा छैन त्यस्तो केस चाहिँ के हो, थाहा भएन।
होइन नि, घुसपेस चल्छ नि त नेपालमा। अनि के भयो त भने नि,
घुसपेस त कसैको जिन्दगी बर्बाद, कसैको जिन्दगी बर्बाद भइरहेछ भने त त्यसकोमा त गर्नु परिहाल्यो नि।
अनि फेरि दुईजनाको जिन्दगी बर्बाद हुन्छ नि त, एकजनाको हुँदैन नि त हरेक कुराहरूमा, होइन, दुई पक्ष।
तिम्रो के जिन्दगी बर्बाद भयो त? टाउकोमा कम मयुरको प्वाख राखेर यति विधि सिरपेच लगाएर फ्लट गरेर टिकटकमा आएर राम राम राम।
यो त उपाय नभइसकिसके पछाडि कुनै उपाय नै छैन यहाँदेखि उता त, अनि अप्सनै छैन, के गर्ने त।
अनि यही ठाउँमा तिम्रो ठाउँमा तिम्रो त्यो एक्स वाइफले आएर यस्तै गरेर मयुरको प्वाख लाएर 10वटा केटासँग फ्लर्ट गरेको भए तिमीले केस त्यो गर्ने बेलामा चाहिँ हेर्नुहोस् त यो यस्तो फ्लर्ट गरेर 10 जनासँग बोलेर म नसकेर मैले छोडेको भन्थेनौ?
म त केही पनि भन्दिनँ, किन भन्ने र होइन, मनको कुरा हो, इच्छाको कुरा हो, लाग्ने गर्ने मान्छेलाई गर्छन् नि त होइन। त्यस्तो खुल्ला पनि गर्नुपर्छ नि, बाँधेर राख्ने पिँजडामा थुन्ने कुरा पनि त हुँदैन नि त कसैले है। रहर इच्छाका कुराहरू हुन्।
तिमी यस्तो ज्ञानी छौ जस्तो लाग्छ कुरा गर्दा, अनि रिलेसन चाहिँ कसरी बिग्रियो भाइ तिम्रो? म त तिमीसँग कुरा गर्दा ज्ञानी फिल हुन्छ।
रिलेसन बिग्रिनलाई जस्तै बुढा र बुढीको मात्र कुरा हुँदैन, परिवारहरू पनि मिसिन्छन् होइन, आफ्ना पनि मिसिन्छन्, ससुरालीहरू पनि मिसिन्छन्। जस्तै तपाईँले अथवा कसैले चाहिँ बिहा गर्यो, तपाईँको परिवारमा सबैभन्दा राम्रो ज्वाइँ मिलो घरमा भने दिदीबहिनीले पनि आरिस गर्छन्, आफन्तहरूले पनि आरिस गर्छन्। यदि मैले राम्री केटी बिहे गरेँ भने मेरो परिवारहरूले आफन्तहरूले पनि बुहारी राम्री भनेर आरिस गर्छन्, थाहा छ, कुरा लगाउने उचाल्ने उ गर्ने गर्छन्। अनि बिगार्ने त त्यस्ताले पो हो नि त, अनि घरकै मान्छेले बिगार्छन्, अरूकाले होइन, घरैकाले बिगारेको। अनि म चाहिँ फेरि उनीहरूको परिवारमा बाहुनको छोरो बिहे गर्ने मान्छे म एकैजना मात्र हो। अनि मलाई चाहिँ अनि खाना खाना पनि बोलाउँछन् सबैतिर, ससुरालीतिर होइन, लुगा लगाउनु पऱ्यो के लगाउनु पऱ्यो भने दसैँ तिहारमा पनि ढोक गरेर मलाई नै दिने सबैजना।
भन्नाले
अनि अरूलाई त खटपट हुँदैन त, अरू दिदीबहिनीहरूलाई, आफ्नो मान्छेहरूलाई। हाम्रो समाजमा त जातको अझै पनि छ नि त चलिराखेको।
तिम्रो अमेरिकातिर पनि छ?
अमेरिकामा त झन् भयङ्कर गर्छन् जातको नेपालीहरूले। यहाँ त तल्लो जातकोमा भन्यो भने त पुराण लगाउने जाँदा पनि जाँदैनन् अर्को मान्छे, त्यस्तो खत्तम छ यहाँनिर आएर बिग्रेको। नेपालमा त राम्रो थियो, यहाँ जतिको खत्तम त जातको लागि त नि नेपालीहरूको त कामै छैन।
एक्स बुढीको ओलीको दिदी हो रे, को ओली भनेको फेरि?
त्यो एउटा टोपी लाएर आउँछ नि, रातो टोपी लाएर, त्यसकै कुरा हो।
चिन्दिनँ म त।
म एक ठाउँ गएको थिएँ कि यहाँनिर एउटा घरमा, म त्यो घरमा बसेको थिएँ। अनि अब जातले चाहिँ शूद्र जातको हुनुहुन्थ्यो, म अलिक समय बसेको थिएँ क्या त्यो घरमा चाहिँ।
शूद्र भनेको के हो फेरि? थर?
भनेको हाम्रो उसले भन्दाखेरि चाहिँ तल्लो जातको भन्छ नि, कामी दमाईहरू भन्छन् होइन। अनि त्यस्तो जातको मान्छेकोमा घरमा बसेको थिएँ म। अनि एक दिन पुराण लगाउनु भएको थियो क्या घरमा चाहिँ। अनि अरू बाहुनहरू मान्छेहरू पनि आए, म त मस्त कति दिनदेखि बसिराखेको छु, खाइराखेको छु, उहाँहरू आएर त एकै थोपो नखाइकन जानुभएको हो कसैले। अनि मैले सोधेँ किन नखाइकन,
मादरचोद भुटानीहरू यहाँतिर कहीँतिर केही गर्न नपाएर यहाँतिरबाट लखेटेर अमेरिका पुगेको साला जातपातको कुरा गर्छन्, जामकी जाम दिनुपर्ने।
लास्टै गर्छन् जातको त यहाँ त नि यति खत्तम छ नि सबैभन्दा खत्तम। नेपालमा हुँदा त्यस्तो गर्थे जस्तो लाग्दैन थियो कि, यहाँ त अर्कालाई दबाउने हो नि त त्यो भनेको त, अर्कालाई दबाएर कसरी उँभो जाने भन्ने त हो नि। अनि त्यो भनेको सामान्य मानसिक मान्छेले,
के दबिन्छ र? आफ्नो गरी खान्छन् सबैले, अनि के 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 दबिन्छ र?
जस्तै तपाईँको घरमा तपाईँले बोलाउनु भयो कसैलाई भने तपाईँले मिठो खाने कुराहरू बनाउनुहुन्छ, यो मान्छे आउँछ होला पाहुना भनेर तपाईँले रेडी गर्नुहुन्छ, सबै कुराहरू राख्नुहुन्छ नि। त्यो मान्छेले तपाईँलाई इग्नोर गर्छ खान्न भनेर, अनि तपाईँलाई खल्लो मन त बनाउँछ नि त। त्यही त हो नि बनाउने हो, त्यही नै बनाउने हो क्या यहाँ पनि जातको कुरा निकालेर नराम्रो
नराम्रो लाग्छ त आफ्नो ठाउँमा त। खै मैले मेरो चाइनामा काम गर्न लिएर गएको दिदी पनि त परियार हो नि, के भयो त खै? परियार हो मेरो घरमा खाना बनाउने दिदी।
होइन। पढे लेखेको मान्छेहरूले यहाँ पनि गर्दैनन्, जुन चाहिँ अहिलेसम्म पढे लेखेको मान्छेहरू छैनन्, त्यस्ता छैनन् नि, तिनीहरूले मात्र गर्छन्।
लाग्दैन
जो अलिकति देश घुमेका छन्, अलिकति कहीँ गएका छन्, त्यस्ता मान्छेहरूले गर्छन्।
अँ देश घुमेका त तिम्रो अमेरिका भन्दा ठुलो देश चाहिँ संसारमा कुन रहेछ? त्यहाँ बसेर पनि दिमागको ढक्कन खुल्दैन भन्छ तिनीहरूलाई त।
अमेरिकै घुमेका छैनन् हो, अमेरिका आएर अमेरिकै घुमेका छैनन्, घरको घरैमा बस्ने मान्छेहरूले गर्छन्, काममा पनि जाँदैनन्। अनि घरमा भत्ता जसको आउँछ, जसको घरमा बुढाबुढीहरू छन् हेरेर बस्छन्, अनि छेउको दोकानमा गएर पान खान्छन् दिउँसोभरि, जसले दिउँसोभरि गएर तास खेल्छन् अनि माछा खेल्छन्। यतातिर भनेको त्यो क्यासिनोको गेमहरू यसो ठक ठक हान्ने खेल्ने हुन्छ नि, त्यो खेल्ने, अनि वरिपरि बुढा बसेर तास खेल्ने। अनि तिनीहरूले दुईजना हिजो अस्तिसम्म त फलानु रा फलानु रु भन्दै गाली गरिराखेका थिए, अनि अहिले साथी भएछन्, एउटै गाउँको अरे, सुर्खेतका अरे। अब लुएर म परेँ बिचल्लीमा, फसाउने त मलाई नै हो नि त, देखेको मान्छे केही बोल्दैन, सिधा छ बाहुन होइन, सिधा छ, लाटो छ, जे भने पनि हुन्छ, अँ भन्छ, टाउको हलाउँछ भने। अनि एकजनाले कमेन्ट गरेको थियो फेरि अझै अर्को एउटा गोबर गणेशले चाहिँ, गुरुजी फर्स्ट बिउ फर्स्ट ओलीकी बुइनी, त्यस पछाडि बिउ, अनि त्यस पछाडि श्रुति, त्यस पछाडि रितु। What next भनेर कमेन्ट पनि गरेछ, म्यासेज पनि पठाएछ। मैले गन्ती राख्दिनँ, के साह्रो गन्ती गरेको, यस्तो गन्ती नगर्नु नि। 5जना पुरा छ, ओलीकी दिदीदेखि लिएर होइन बिउ आइसिन् दोस्रो नम्बरमा, अनि श्रुति अरे, अनि यहाँ कति गन्ती राखेको नराख्नु नि, त्यस्तो केही छैन त। बहिनी हुन्, बिउ त बहिनी हो, श्रुति पनि बहिनी हुन् होइन, रितु त बहिनी भइसकिसकिन्, ओलीकी दिदी पनि बहिनी हो, सबैजना बहिनी, मैले भनेका सबै बहिनी हुन्, एकैजना पनि फरक छैनन्। नेक्स्ट खोइ यो को को फर्स्ट लभ त बिउ नि हो भन्छन्, चस्मा लगाएको याद आउँछ होला अलिअलि चाहिँ। चस्मा थाहा छ नि, चस्मा लगाएको थियो नि एकचोटि, याद त छ होला अलिअलि। बिचमा हराउँछन् होइन, अरूतिर लभ गर्छन्, ब्रेकअप हुन्छ, अनि आउँछन् फेरि मलाई नि अनि सोध्छन् होइन, फेरि बिचमा जान्छन् अर्कोतिर, अर्कोतिर पनि अनि ब्रेकअप गर्छन्। मैले त अब त्यो राधासँग त थाकिसकिसकेँ, राधाको कहानीमा थाकिसकेँ होइन। अब मलाई चाहिँ सीता, पार्वती है, रुक्मणीको खोजीमा छु म चाहिँ होइन। सिधा सिधी अब मलाई चाहिँ सीता चाहियो कि त रुक्मणी चाहियो होइन, कि त पार्वती नै चाहियो। मलाई सतीदेवी चाहिएन है अब त, म थाकेँ। गाली गर्छन् सबैले अनि होइन, बाहुन भएर कति साह्रो लभ गरेको भन्छन्, हाँसेर बोल्न हाँसेर हिँड्न पनि। नेक्स्ट भन्नु न अब जनता जान्न चाहन्छन् भनेर। नेक्स्ट नयाँ मान्छे को छ होला र त्यस्तो काहीँ कतै सुनिराखेको छौ भने होइन, ल तिमी नै हो, म छु त भन्दैछु। दिपाको नाउँमा पनि गाली खाएँ मैले अस्ति। गेस्ट अन गर्दा झन् धेरै गाली पाउँछ अहिले। आज त मलाई सबै गाली मात्र आउँछ। फलोवर्स बढाइदिनु सबैजनाले गुरुजी भन्दै हुनुहुन्छ, म त सबैको फलोवर्स बढाइदिन्छु। अरू त अनि आफैलाई देखिन्छ यहाँनिर। अनि ए नेक्स्ट भन्दै हुनुहुन्थ्यो होइन,